भोगाई सबैको अमूल्य हुन्छन्। कसैले लेख्छन् त्यो कथा हुन्छ, कसैले लेख्दैनन् त्यो व्यथा हुन्छ। सम्झिन लायकको व्यवहार भएन भने अनुहार पनि सजिलै बिर्सन सकिन्छ। रूपको घमण्ड नगरे हुन्छ। चाहिने भन्दा धेरै घमण्ड गरेको पनि राम्रो होइन। तिम्रो चितामा मूल्य दाउराको हुन्छ, तिम्रो होइन। जिन्दगी आफूले जिउनु छ, खुसी भने अरूलाई पार्नुपर्ने। इमान्दार मान्छेले जीवनमा एउटै भुल गर्छ, उसले अरूलाई पनि आफू जस्तै इमान्दार सम्झिन्छ। नदेखाए थाहा पाउँदैन, देखाए नाटक भन्छन्, मरे कठै भन्छन्, बाँचे कुरा काट्छन्। अव्यक्त छन् कैयौँ सवालहरू, आफैमा गुम्साउनु पर्ने रहेछ जिन्दगीका कति हालहरू। सम्हालेर राख्नु तिम्रो त्यो मन, किनकि आउने जति सबैले मैले जस्तो निस्वार्थ प्रेम बोकेर आएको हुँदैनन्। झुट हो दुःख बाँडेर कम हुन्छ भन्नु। हरेक मान्छे आफ्नो मृत्यु आफै मर्नुपर्छ। म कस्तो पागल है, तिमीलाई मसँग बोल्न मन नहुँदा पनि कल र मेसेज गरी जबरजस्ती मसँग बोल्न लगाए। मलाई माफ गरिदेऊ, म तिम्रो लायक रहेनछु माया। बस समयले धोका नदियोस्, दुई चारजनाले साथ छोड्दैमा सकिँदैन जिन्दगी। आफ्नो आफ्नो अनुभवको कुरा हो, कसैलाई पैसा ठुलो, कसैलाई माया अनि कसैलाई आफन्त। जिन्दगीको निर्णयहरू सधैँ आफ्नो हातमा हुँदैनन्। कहिलेकाहीँ समयले जे दिन्छ त्यो स्वीकार गर्न सक्नुपर्दछ। चिन्ता प्रेमको मात्र होइन, जिम्मेवारीको पनि छ। प्रेमले सहारा खोज्छ त जिम्मेवारीले भविष्य। बेलैमा हरेक कुराको महत्त्व बुझ्न सक्नुपर्छ, चाहे त्यो पैसाको होस् वा सम्बन्धको। आजकल ढिलो रिप्लाई आयो भन्दै कति सम्बन्धहरू तोडिन्छन्, तर ऊ बेलामा कति बलिया थिए सम्बन्ध, जसले चिठी लेखेर महिनौ कुरिरहन्थे। अरूले के भन्छ भनेर होइन, अरूले जे भने पनि मतलब छैन भनेर अघि बढ्नुपर्छ। सानोमा कसैसँग घडी थिएन, समय सबैसँग थियो। अहिले घडी सबैसँग छ, तर समय कसैसँग छैन। सबै बिछोड नमिठा हुँदैनन्, हेर्नुहोस् त, मुस्कुराउन पनि त दुई ओठ छुटिनुपर्छ। गुमाएपछि थाहा हुन्छ कि कति किम्ती हुन्छ समय, सम्बन्ध र मान्छे। आफ्नो सम्बन्धलाई बेलैमा समय दिएर सम्हाल्ने गराए थाहा होला नि, रानी महल सबैले देखेका छन्, रानीले बाहेक। माया र विश्वास सकेसम्म गुम्न नदिनु, किनकि माया हरेकसँग हुँदैन अनि विश्वास सबैलाई गरिँदैन। मान्छे कोही पनि गलत हुँदैनन्, कसैलाई समयले, कसैलाई स्वार्थले त कसैलाई बाध्यताले गलत बनाउँछ। जहाँ दुईवटा मन मिल्छन् त्यहाँ एउटा प्रेमको सुरुवात हुन्छ र जहाँ दुईवटा आत्मा मिल्छ त्यहाँ प्रेम पूर्ण हुन्छ। तिम्रो चित्र देखेर आउनेले एक दिन तिम्रो चरित्र बिगारेर जानेछ अनि तिम्रो चरित्र हेरेर आउनेले तिमीलाई सधैँ पवित्र ठानेर पुज्नेछ। पातहरू झैँ छरपष्ट छरिएको थिएँ म, कसैले बटुल्यो त केवल जलाउनको लागि। जवाफ त मैले हर कुराको दिन सक्थेँ, फेरि सोचेँ जसले सम्बन्ध बुझेन उसले मेरो शब्दको महत्त्व के बुझ्थ्यो होला र। मरेर मेटिने होइन, मरेर पनि नमेटिने माया गर्छु। तिमीले साथ दिए पुग्छ, समय र भाग्यको त आशा छैन मलाई। तिमीले रङ्ग रङ्गको मान्छेहरू देख्यौ होला, तर मैले एउटै मान्छे अनेक रङ्गको देखेको छु। भगवानले जुराएको, भाग्यले भेटाएको अनि यो मनले रोजेको मान्छे हो तिमी। म कस्तो छु मलाई नै थाहा छैन। यहाँ दुनियाँ वकिल बनेर मेरो बारेमा वकालत गर्छन्। गुमाउने डर थियो, अब त्यो पनि रहेन। बस किन भेट भयो भन्ने गुनासो मात्र छ। आजकल केवल आफैलाई खुसी बनाउनु पनि संसारको सबैभन्दा ठुलो सङ्घर्ष जस्तो अनुभूति हुन्छ। यी दुई चार कुरा सधैँ याद राख्नुपर्छ। मौनताभन्दा ठुलो कुनै जवाब छैन अनि माफीभन्दा ठुलो कुनै सजाय छैन। जिन्दगीमा कसैलाई दोष दिनु हुँदैन। राम्रो मान्छेले खुसी, नराम्रो मान्छेले अनुभव दिएर जान्छ। जरुरत सकिएपछि दिएको हिराभन्दा जरुरत पर्दा दिएको कोइला महत्त्वपूर्ण हुन्छ। केही चिज झुटो भएर पनि सुन्दर देखिन्छन् भने मान्नुहोस्, त्यो चिज मुस्कान नै हुनुपर्छ। तिमी बोलेनौ, केही गुनासो गरिन मैले, के थाहा तिम्रो नजरमा बोल्न लायक पो थिइनँ कि म। मेरो कमी पुरा गर्ने तिमीसँग त धेरै थिए, तर तिम्रो कमी पुरा गर्ने मसँग कोही थिएन। तिमी हिम्मत नहारी आफ्नो कदमहरू चलाइरहनु, कतै थाक्यो भने दुःख बिसाउने चौतारी म बन्नेछु। कसले भन्यो नजिक हुँदा मात्र प्रेम हुन्छ भनेर? म त तिमीलाई सम्झिँदा मात्रै पनि मुस्कुराउँछु माया। तिम्रो याद पनि दिलको धड्कन जस्तै बनिसक्यो। थाहा छैन जिन्दगी सासले चल्छ कि तिम्रो याद। कति अनौठो छौ तिमी, कुरा गरेको बेला सिर्फ मेरो हो जस्तो आभास दिलाउँछौ, नगर्दा मलाई नचिनेको झैँ गर्छौ। कोही नहुँदा म हुनेछु, कसैले नसुन्दा म सुनिदिनेछु, सबैले साथ छोड्दा म तिमीसँगै बस्नेछु। थाहा छैन कस्तो माया बस्यो तिमीसँग, चाहे हजारौंसँग भेट किन नहोस्, यो मनले तिमीलाई नै चाहन्छ। तिमीलाई जान दिने आँट त थिएन मसँग, तर रोक्ने अधिकार पनि त थिएन। सानो छँदा अरूको कहानी सुनेर मात्र निदाउने म आजकल आफ्नै कहानी सम्झेर रातभरि निद्रा लाग्दैन। जब एक्लो हुँदै गएँ अनि महसुस भयो यहाँ सम्बन्ध मनबाट होइन मस्तिष्कबाट गाँस्ने रहेछन्। पैसाले कमाएको इज्जत होइन, इज्जतले कमाएको पैसामा रमाउन सिक्नुपर्छ। जब ढुङ्गा मूर्ति बन्छ तब मात्र पुजिन्छ। तिमी पनि त्यस्तै हौ, जब तिमी सफल हुन्छौ तब मात्र तिम्रो अर्थ बुझिन्छ। कति कुराहरू मन पर्दा पर्दै त्याग्नु पर्ने, कति कुराहरू मन नपर्दा नपर्दै पनि अपनाउनु पर्ने। आखिर यस्तै रहेछ जिन्दगी। भनाइ छ नि, चिनी पनि धेरै खाए तितो हुन्छ। त्यसैले हदभन्दा ज्यादा महत्त्व कहिले कसैलाई नदिन। जितको वरिपरि हो भिड हुने, हारको बोझ त एक्लै उठाउनुपर्छ। सम्बन्ध दिगो हुनलाई मिठा मिठा कुराले होइन, निस्वार्थ मनले जोडेको हुनुपर्छ। हरेक मैदानमा ढुक्कसँग लड्नु, समयभन्दा अगाडि मृत्यु आउनेवाला छैन।